व्यक्तित्व हुनुहुन्छ। नेपाली कला, साहित्य, संस्कृतिमा रुचि राख्ने यसका मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ। मैले सबैको नाम लिइरह्यो भने यो समय यत्तिकै जान्छ, त्यसैले म यहाँहरू सबैलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अब कार्यक्रमको पहिलो कर्म स्वागत मन्तव्यको म बाह्रघरी मिडियाका प्रधान सम्पादक श्री प्रतीक प्रधानज्यूलाई स्वागत मन्तव्यका लागि अनुरोध गर्दछु।
सबैजनालाई सबैभन्दा पहिले हार्दिक नमस्कार ज्ञापन गर्न चाहन्छु। यस समारोहमा प्रमुख अतिथिको भूमिका स्वीकार गरेर आज हामी बीच आइदिनुभएका सूचना प्रविधि तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो ज्युरी समूहबाट हाम्रो डाक्टर ज्ञानु पाण्डे र धीरेन्द्र प्रेमर्षिजीलाई, जसले यो कथाहरू यति धेरै कथाहरूबाट फर्स्ट सेकेन्ड थर्ड को हुन्छ भनेर छान्नलाई सहयोग गर्नुभयो, मद्दत गर्नुभयो। र सम्पादक नयनराज पाण्डेजीलाई म हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै हाम्रो स्पोन्सरहरूबाट अथवा हाम्रो कर्पोरेट समूहबाट हामीलाई सहयोग गर्नुहुने महेशजी, एनआइएमबीको डेप्युटी सिइओ हाम्रो सुनिल केसीज्यू, हाम्रो कृषि विकास ब्याङ्कको सहायक सिइओज्यू र हेमराज ढकालजी आउनुभएछ। हेमराज ढकालजी डिसहोम, जसले हामीलाई रेगुलर गरिरहेको सहयोग सधैँ हरेक वर्ष छैटौँचोटिसम्म सहयोग गरिरहनु भएको छ। हाम्रो पब्लिसिङ पार्टनर निरज भारीज्यू, सांसद सपना जोशीज्यू, सबै यहाँहरू सम्पूर्ण जति पनि अतिथिहरू आउनुभएको छ तपाईँहरू सबैलाई म धेरै धेरै हार्दिक स्वागत र नमन गर्न चाहन्छु। बाह्रखरी मिडियाले बाह्रखरी कथा प्रतियोगिता लेखन प्रतियोगिता, कथा लेखन प्रतियोगिता सुरु गरेको यो छैटौँ वर्ष भएछ।
म स्टेजमा आमन्त्रण गर्दछु श्री मिन बहादुर गुरुङज्यूलाई, व्यवसाय।
सर्वप्रथम त म प्रतीक दाई लगायत उहाँको टिमलाई विशेष धन्यवाद भन्दै आभार पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा नेपालको मिडिया सेक्टरमा उहाँले एउटा नयाँ किसिमको आयाम ल्याएर यो मिडियालाई पृथक ढङ्गले जुन एउटा अगाडि ल्याउने जुन एउटा प्रयत्न गर्नुभयो, त्यसको लागि म विशेष धन्यवाद भन्न चाहन्छु। र यो जुन नयाँ किसिमको आयाममा डिसहोम पनि सहकार्य हुन पाउँदा मैले डिसहोमको तर्फबाट आफूलाई पनि भाग्यमानी ठानेको छु र यो कार्यक्रमलाई हामीले निरन्तरता दिनेछौँ भन्ने पनि मैले यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहेँ। वास्तवमा अहिले हाम्रो समाजको कुरा गरिरहँदा हामी एउटा पठन भनौँ न, पढ्ने शैली अथवा पढ्ने जुन एउटा कल्चर छ त्यो वास्तवमै त्यो हराउँदै गएको स्थिति छ। यो भनिन्छ जहाँ पढ्ने संस्कृतिको विकास भएको हुँदैन त्यहाँ एउटा सभ्य समाजको निर्माण हुन सक्दैन। साहित्य भनेको एउटा यस्तो चिज हो जस्तो लाग्छ मलाई। साहित्य भनेको क्रिएसन त्यहाँबाट हुन्छ जस्तो लाग्छ। त्यहाँबाट क्रिएसन भइसकेपछि ठुला ठुला इनोभेसनहरू त्यसपछि मात्र हुन्छन् जस्तो लाग्छ। त्यसले गर्दा हाम्रो समाजलाई सभ्य समाज बनाउनको लागि, हाम्रो समाज एउटा पृथक समाज बनाउनको लागि पठन संस्कृतिको विकास गर्नु आजको आवश्यकता हो जस्तो लाग्छ। आजको यङ जेनेरेसनहरू पठन संस्कृतिभन्दा पनि धेरैजसो सोसियल मिडियाको कारणले गर्दा जुन एउटा डिस्कनेक्ट भएको स्थिति छ समाजसँग, त्यो समाजसँग चाहिँ एउटा कनेक्सन गरेर एउटा एकीकृत गराउने यो एउटा ठुलो महत्त्वपूर्ण जुन अभियान छ, त्यसले चाहिँ एउटा हाम्रा यङ हाम्रा भाइ बहिनीहरूलाई हाम्रो एउटा समाजको बारेमा चाहिँ अध्ययन गरेर त्यसलाई अगाडि ल्याउने एउटा चाहिँ ठुलो एउटा चाहिँ यसले भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। अघि प्रतीक दाइले भन्नुभयो, आजको दिनमा नेपाली समाज नेपालमा मात्र नभएर संसारमा चिनाउने एउटा माध्यम भनेको पक्कै पनि यो कथा संस्कृति, पठन संस्कृतिबाट नै अगाडि जान्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दा यो जुन यहाँहरूले जुन सुरुवात गर्नुभएको छ, यो सुरुवात चाहिँ अझ अगाडि, अझ यसलाई नेक्स्ट लेभलमा लानको लागि चाहिँ अझ यस्ता ठुला प्रोग्रामहरू चाहिँ अगाडि बढ्दै जानुपर्छ जस्तो लाग्छ मलाई। यहाँ मैले देखिराखेको छु आदरणीय वरिष्ठ कथाकारज्यूहरू, उहाँहरू जुन किसिमको एउटा चाहिँ समाजलाई जुन किसिमले चित्रण गरेर देखाउन सक्नुहुन्छ, हाम्रो लागि त्यो एउटा ठुलो एउटा पाठशाला हो जस्तो लाग्छ मलाई। किनभने एउटा सेक्टरको मात्र हिसाब गर्दाखेरि हामी बिजनेसको सेक्टरको कुरा गर्छौँ, एउटा चाहिँ बिजनेसले सानो सेक्टर मात्र समाउन सक्छ, राजनीतिले एउटा सेक्टर समाउन सक्छ, तर साहित्यले चाहिँ त्यो सबैलाई एक ठाउँमा ल्याएर जुन एउटा चिन्न सक्ने, बुझ्न सक्ने एउटा जुन वातावरण दिन्छ, त्यसको लागि चाहिँ यो निकै नै आवश्यक चिज हो र जुन दाइहरूले चाहिँ सुरु गर्नुभएको छ त्यसलाई कन्टिन्युटी पाओस् भन्ने मैले शुभकामना पनि दिन चाहन्छु। र आज जुन यो कथा प्रतियोगितामा धेरैजना विजेता हुनुहुन्छ, उहाँहरूलाई म।
अब बाह्रखरी कथा प्रतियोगिताप्रतिको आस्था अथवा भर अथवा चाहिँ यसको चाहिँ एउटा भनौँ न एउटा प्रेरणापरक एउटा क्रियाकलापहरूप्रतिको तपाईँहरूको सम्मान भाव त यो उपस्थितिले नै देखाइसकेको छ। तर पनि म आफू पनि लामो समयदेखि साहित्य सेवामै लागिरहेको कारणले गर्दाखेरि कसो कसो मूल्याङ्कन गर्न मन लाग्दो रहेछ। मूल्याङ्कन गर्दा चाहिँ मैले यो प्रतियोगिता, यो किसिमको साहित्यिक कदम जुन बाह्रखरीले लिएको छ, यसलाई चाहिँ मैले नेपाली साहित्यमा कथा विधामा लागिराख्नुभएका सम्पूर्ण कथा साधकहरूलाई एउटा सम्मान बोध गराउने अवस्था सिर्जना गरेको हो भनेर भन्दैछु म। वास्तवमा मान्छेसँग प्रतिभा हुन्छ, सम्भावना हुन्छ, तर चाहिँ एउटा प्रेरणादायी वातावरणले चाहिँ त्यो प्रस्फुटित हुनलाई चाहिँ एकदमै सहज एउटा चाहिँ वातावरण पनि निर्माण हुन्छ। त्यो वातावरण चाहिँ बाह्रखरीले गरेको हो भन्ने मलाई लागेको छ। र खास गरिकन कथा विधामा आउन चाहने नवोदित प्रतिभाहरूलाई चाहिँ एकदमै ठुलो प्रेरणाको धाप हो यो बाह्रखरीको यो कदम भन्ने मलाई लागेको छ। एउटा साहित्यको सेवक र यो क्षेत्रमा लागेको कारणले मेरो आँखाबाट देखेको चाहिँ बाह्रखरीको यो उसको चाहिँ यो कदमको नेपाली साहित्यको उन्नयनमा यसले पुर्याएको योगदान इतिहासमा चाहिँ यो एउटा डोब बनिसकेको छ र अरू धेरै पनि यसबाट प्रेरित हुनेछन् भनेर म आशा गर्न चाहन्छु। र अरू सबै वृत्तकारहरूले पनि साहित्य एउटा यस्तो विधा रहेछ जो सबैको चासोको विषय रहेछ। अर्थशास्त्रीदेखि लिएर आर्थिक क्षेत्र, राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र, मनोवैज्ञानिक क्षेत्र, उनीहरूको आफ्नो एउटा लिमिट वृत्त हुन्छ होला, तर साहित्य भनेको एउटा यस्तो विराट चिज रहेछ जसभित्र सबै विधाहरू अटाएको हुन्छ। भन्दाखेरि साहित्य सबैको चासोको विषय भएको हुनाले साहित्यदेखि बाहिर क्रियाकलाप गरिरहनुभएका यस्ता प्राज्ञिक वृत्तहरूले यो हाम्रो बाह्रखरीको यो कदमबाट प्रेरणा लिनुहुनेछ र भोलिका दिनमा साहित्यमा अग्रसर हुन चाहने प्रतिभाहरूलाई अझै प्रेरणादायी वातावरण सिर्जना गर्न देशमा चाहिँ साहित्यभन्दा बाहिरकाहरूले पनि केही न केही क्रियाकलापहरू गर्नुहुनेछ भन्ने एउटा आशा पनि मनमा पलाएको छ र विश्वास पनि मलाई छ। जहाँसम्म यो कथाको कुरा गर्दाखेरि अघि हाम्रो नयनजीले भनेको जस्तै बोल्नै पर्ने त्यति आवश्यक हो जस्तो लाग्दैन। किन भन्दाखेरि यो 25 उत्कृष्ट कथा भनेर जुन हामीले भनेका छौँ, यो चाहिँ मलाई देवकोटाले कथाको बारेमा भन्नुभएको जो जुन छ, कथा भनेको एउटा सानो आँखी ज्यालो जहाँबाट संसार च्याइन्छ भने जस्तै यो बाह्रखरी उत्कृष्ट कथा चाहिँ आफैमा एउटा त्यस्तो आँखी ज्यालो हो जसले नेपाली साहित्य वर्तमानमा कुन दिशामा गतिवान छ र यसको भविष्यको चित्र चाहिँ कस्तो हो भन्ने कुरा हेर्नलाई राम्रो आँखी झ्याल चाहिँ यसले दिन्छ भन्ने लाग्छ। यही कथा मात्रै एउटा उत्कृष्ट कथाका मानक हो यो भन्न खोजेको होइन, तर हामीलाई आएको कथाहरू मध्येबाट छान्दाखेरि उत्कृष्टमा परेका यी कथाहरू आफैमा एउटा चाहिँ त्यस्ता प्रतिनिधि कथाहरू हुन् जसले चाहिँ ओभरअल नेपाली कथाको अवस्था के कस्तो छ भन्ने कुरालाई देखाउनलाई, जनाउनलाई, एउटा चाहिँ अनुमान गर्नलाई दृष्टि चाहिँ दिन्छ भन्ने मलाई लाग्छ। र हामीले कथा छान्दै गर्दाखेरि धीरेन्द्रजी होइन धीरेन्द्रजी, हामीले कथा छान्दै गर्दा चाहिँ हामीलाई कस्तो सजिलो भयो भनेदेखि यो कथाको कथाकारको मलाई त अहिले पनि एउटा अनौठो अनुभूति भइरहेको छ, कुनै बेला लेख्छु पनि होला। अहिले यो समयको यो बिन्दुसम्म नि मलाई थाहा छैन कि पहिलो कथा, दोस्रो कथा, तेस्रो कथा पाउने कथाकार को हो र त्यो कथाको शीर्षक चाहिँ के हो भनेर। ओभरअल 25वटा कथाको शीर्षक त थाहा भयो, त्यो 25 जना को को रहेछन् भनेर नाम पनि थाहा भयो। कस्तो एउटा चाहिँ रोचक तरिकाले नाटक गरेको जस्तो गरेर बाह्रखरीको गतिविधि कस्तो मन पर्यो क्या मलाई। हामीसँग 25वटा कथा लिइसकेपछि चट्ट लाएर 25 जनाको नाम अनि 25वटा कथाको नाम पनि दिएको छ। अब पहिलो दोस्रो तेस्रो को हो भनेर भन्दाखेरि अरू सबैजना जस्तै हामी जुरीमा बसेर हामीले नै निर्णय गरेको कुरा हाम्रै लागि एउटा चाहिँ रहस्य र जिज्ञासाको कुरा भएको छ। यो असाध्यै मलाई चाहिँ एउटा बेग्लै खालको अनुभूति फिल भइरहेछ। यो बेग्लै रमाइलो छ। यो रमाइलो चाहिँ पैसाले किन्न पाइँदैन। बाह्रखरीले दिएको यो रमाइलो, बाह्रखरीलाई धन्यवाद पनि दिन चाहन्छु र यो सबै कथाका कथाकारहरूलाई हार्दिक हार्दिक बधाई भन्न चाहन्छु। र यो 25 कथाका कथाकारहरूले जुन किसिमको यो सङ्ग्रहमा आएर सम्मान पाउनु भएको छ त्यो सबै कथामा भोलि आउन चाहने सबैजनाले र हिजोदेखि कथा समयको सीमालाई ध्यान राखेर सबैलाई एकमुष्टमा मैले अभिवादन गरेँ। मेरो अगाडि धीरेन्द्र प्रेमर्षिजी हुनुहुन्छ।
हो। मैले लेखिरहेको, मैले बुझेको कुरालाई अलिक फरक ढङ्गले पाठकहरूमा पुर्याउँ भन्ने जुन चाहना लेखकहरूमा आएको छ, त्यसले भविष्यको नेपाली कथालाई पक्कै पनि एउटा गरिमापूर्ण स्थानमा पुर्याउँछ भन्ने मलाई लाग्छ। तथापि हाम्रा आफ्नै कमी कमजोरी छन् र त्यो सधैँ रहनेछ, किनभने समयले हाम्रो कथा लेखनको प्रक्रियाहरू, हाम्रो सोचाइका प्रक्रियाहरू निरन्तर परिवर्तन भइरहन्छ अनि त्यो क्रममा हामीले लेख्ने प्रविधिहरूमा परिवर्तन भइरहन्छ, आफूलाई एक्सप्रेस गर्ने तरिकाहरूमा परिवर्तन भइरहन्छ र त्यो अर्को पाठकले चाहिँ अझ बढी केही नयाँ कुरा खोजिरहन्छ र लेखकले पनि त्यही नयाँ खोज आफूभित्र चाहिँ नयाँ इन्भेन्सन चाहिँ गरिरहनुपर्छ भन्ने मलाई लाग्छ। त्यो प्रक्रियामा हाम्रा लेखकहरू सामेल हुनुभएको छ, संलग्न हुनुभएको छ। 25मा सहभागी सबैलाई बधाई, उत्कृष्ट 25मा, त्योभन्दा अगाडि जो जो संलग्न भयो उहाँहरूलाई पनि बधाई। म धेरै नबोलौँ, यो मलाई लाग्छ यो सुन्दर कथा कथाकारमा कथालाई बुन्ने।
संस्कृति पनि, कला पनि, साहित्य पनि त्यसरी नै अगाडि बढ्नुपर्छ जस्तो हामीलाई लाग्छ। र तपाईँहरूले जुन यो माया देखाउनु भएको छ, सबैजना उपस्थित भइदिनु भएको छ, हामीले सोचेको भन्दा धेरै राम्रो उपस्थिति अहिले म यहाँबाट देख्दैछु। मलाई आफैलाई गर्व लाग्दैछ कि हामीले जुन काम सुरु गरेका थियौँ नेपाली साहित्यलाई को अभिवृद्धिको लागि, नेपाली साहित्यको सिर्जना गर्ने अब चाहिँ नि एउटा चाहिँ नि मूर्धन्य साहित्यकारहरूको उहाँहरूको चाहिँ सम्मान गर्ने, उहाँहरूलाई एउटा चाहिँ नि प्लेटफर्म क्रिएट गर्ने, त्यो सबैको लागि हामीले जे कुरा सोचेका थियौँ त्यो तपाईँहरूको उपस्थितिले हामीलाई प्राप्त भएको जस्तो लागेछ। र हामीले मन्त्रीज्यूलाई चाहिँ नि प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्न जाँदाखेरि मन्त्रीज्यूले सोध्नुभयो पुरस्कार कति कति राख्नु भएको छ भनेर। अनि हामीले भन्यौँ पहिलोलाई 1 लाख, दोस्रोलाई 60,000, तेस्रोलाई 40,000, अरू 22 जनाले 5-5 हजार प्राप्त गर्नुहुन्छ। 5,000 त थोरै भयो नि कथा लेखेर भन्नुभयो मन्त्रीजीले, 5,000 त थोरै भयो नि। वास्तवमा थोरै भएको छ। वास्तवमा हामीले पनि सोचिरहेको छौँ, यदि साहित्यको सम्मान गर्ने हो भने, साहित्यकारको सम्मान गर्ने हो भने कुनै पनि एउटा लेख लेख्दाखेरि त मान्छेहरूले अहिले 5-10 हजार भनेको केही पनि होइन भने साहित्यकारहरूले त्यत्रो सोचेर मनमा खेलाएर त्यसलाई चाहिँ नि आफ्नो उसमा उतारेर फेरि त्यसमा चाहिँ नि धेरै कुरा ध्यान दिएर होइन र बाह्रखरीमा पठाएर एउटा चाहिँ प्रतियोगितामा आउनेहरूलाई कतिपयलाई सम्मान पक्कै पनि कम भएको छ। तर हाम्रा आफ्नै बाध्यताहरू पनि छन्, आर्थिक रूपमा बाध्यता छ। अब मिडियाको अवस्था अहिले तपाईँहरू सबैलाई थाहा छ, धेरै वर्षदेखि मिडिया वास्तवमा आर्थिक रूपमा धेरै सशक्त हुन सकेको छैन। सबै मिडियाहरूलाई अब मिडिया भनेको को हो र के हो भन्ने नै चिनाउनु पर्ने अवस्था भइरहेको बेलामा हामीलाई केही न केही गाह्रो परेको छ। तर सबैको चाहना अनुसार र मन्त्रीज्यूले पनि भन्नुभयो अनुसार अर्को वर्षदेखि चाहिँ हामी फर्स्ट सेकेन्ड थर्डमा केही न केही चेन्जेसहरू लिएर आउँछौँ, किनभने 6 वर्ष पनि भयो र टप 25हरूको हरूलाई पनि हामी 5को 10 गर्छौँ भन्ने हामीले मनमा राखेका छौँ, पक्कै पनि गर्छौँ। र अब अहिले चाहिँ म तपाईँहरूको धेरै लामो समय लिँदिनँ, किनभने म आफै साहित्यकार होइन, म साहित्य अनुरागी मात्रै हो। र त्यो तपाईँहरूले जे कुरा लेख्नुभएको छ, जुन कुरा प्रस्तुत गर्नुभएको छ, जुन कुरा तपाईँहरूले देखाउन खोज्नुभएको छ, त्यो कुराहरूले सम्पूर्ण नेपालीहरूले त्यो कुराहरू देखुन् भनेर पुस्तक प्रकाशन गरेका छौँ। यो पुस्तक प्रकाशन गर्नका लागि फाइन प्रिन्ट्सले हामीलाई सहयोग गरेको छ। तपाईँहरूलाई थाहै छ, फाइन प्रिन्ट्स नेपालको सबैभन्दा फाइन प्रिन्टर हो।
सबभन्दा फाइन पब्लिसर हो। त्यस कारणले उहाँहरूले देशभरि फैलाउनुहुन्छ, अन्तर्राष्ट्रिय रूपमा फैलाउनुहुन्छ। र अरू योभन्दा बेसी मलाई अहिलेको योचोटि हामीले अनुभव गरेको कुरा चाहिँ के हो भने धेरै कथाहरू पहिलाको भन्दा धेरै म्याच्योर, धेरै मेहनत गरेर लेखेको, धेरै कथामा चाहिँ जमेको जस्तो कथाहरू अलिकति त्यो हामीले हेर्दाखेरि पनि ओहो पहिलाभन्दा धेरै स्तर अभिवृद्धि भएछ, धेरै राम्रो लेखेको रहेछ भन्ने सोच हामीलाई पनि आयो। हामी आन्तरिक कमिटीमा बसेर छलफल गर्दाखेरि पनि र त्यो अझै बढेर जान्छ र नेपाली साहित्यलाई अन्तर्राष्ट्रिय स्तरमै हामीले पुर्याउनुपर्छ। र यो अहिले हामीले जति पनि साहित्यलाई उत्सवको रूपमा जाँदाखेरि पनि नेपाली भाषा, नेपालीपन हराएर नजाओस् भन्ने कुरालाई हामी जोड दिएका थियौँ। अब त्यसमा संसारभरि छरेर बसेका छन्, उनीहरूलाई अबको अर्को पिँढी, उनीहरूको अर्को पिँढी चाहिँ बिस्तारै नेपाली नभएर जान सक्छ। नेपाललाई चाहिँ एउटा देशलाई जोड्ने।
बधाई छ प्रमेयजी। कृत्रिम सपना, उहाँलाई नगद राशि 60,000 सहित ट्रफी प्रदान गरिने। कृत्रिम सपना, कृत्रिम सपना कथाकार प्रदान गर्दैछौँ, गर्दै आएका छौँ। र यसपटक पनि विवेक धिमालजी विराटनगरबाट आउँछु भन्नुभएको थियो। विवेक धिमालजी र विवेक धिमालजी सायद आउनुभएको छैन, त्यसैले अब म दोस्रोतिर जान्छु। पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ। यसै गरी कविता कटवालजीलाई जितबहादुर कटवालको चाहिँ जितबहादुर कटवालका अध्यक्ष श्री आजाद श्रेष्ठजीलाई पनि मैले स्टेजमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गरेँ। श्री आजाद श्रेष्ठज्यू स्टेजमा आइदिनु हुनका लागि हार्दिक अनुरोध छ। यतै छेउमा बसौँ। यसै गरी अर्को कथा हो मेला। मेलाको कथाकार हुनुहुन्छ जितबहादुर कटवाल। जितबहादुर कटवालका प्रतिनिधि हुनुहुन्छ, उहाँ आउनुभएको छैन, उहाँले प्रतिनिधि पठाउनु भएको छ छोरी कविता कटवाल। मैले उहाँलाई स्टेजमा आमन्त्रण गरेँ। श्री कविता कटवालजीलाई मैले स्टेजमा आमन्त्रण गरेँ। यसै गरी अर्का कथाकार हुनुहुन्छ, अर्को कथा हो कलियुगको कुरुवंश। कलियुगको कुरुवंश, यसका कथाकार हुनुहुन्छ तोयम।